मुलुककै पुरानो र लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसभित्र देखिएको विवाद यसै टुङ्गिएला जस्तो छैन। विशेष महाधिवेशन गरेर गगन थापाको नेतृत्वमा गठित कार्यसमितिलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले वैधानिकता दिए पनि काङ्ग्रेसको एउटा पक्षले मान्यता दिएको छैन। विशेष महाधिवेशनमा सहभागी नभएको र गगन विश्वको समूहले औपचारिकता पाएपछि संस्थापन इतर भएको निवर्तमान सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता शेखर कोइराला पक्षका नेताहरू सम्मानजनक सहभागिता नभए औपचारिक रूपमा नयाँ पार्टी गठनको दिशामा अगाडि बढेको देखिएको छ। उक्त समूह क्रियाशील सदस्यता अद्यावधिक नगर्ने पक्षमा छ भने सभापतिमा थापालाई मात्रै मान्न तयार भए पनि बाँके कार्यसमिति पुनर्गठन गर्नुपर्ने पक्षमा छ। संस्थापन पक्षले भने क्रियाशील सदस्यता अद्यावधिक नगर्नेहरूलाई पार्टी सदस्यका रूपमा नरहने चेतावनी दिएको छ। संस्थापन इतर समूहको बैठक काठमाडौँको चुनादेवी स्थित 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालयमा आज बसेको छ। इतर पक्षका करिब सबै नेता सहभागी बैठकले अलग्गै बाटो तय गर्न राष्ट्रिय भेलाको तिथिमितिबारे निर्णय लिने नेताहरूले बताएका छन्। इतर समूहका नेताहरूका अनुसार नयाँ पार्टी गठनमा शीर्ष नेता सहमत भएपछि राष्ट्रिय भेला बोलाउन लागि हो। इतर पक्षका नेताहरूको बैठक असार 19 गते निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवास गोलफुटारमा बसेको थियो। बैठकमा विमलेन्द्र निधि, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला, डाक्टर प्रकाश शरण महत, एनपी साउद, रमेश लेखक लगायत नेताहरू नयाँ पार्टी गठन गरेर जानेमा सहमत भएको बताइएको छ। उनीहरू पार्टी सभापति गगन थापा एकताको पक्षमा नदेखिएको निष्कर्षमा पुगेको पनि बताइएको छ। नेताहरू राष्ट्रिय भेला बोलाउन सहमत भएको र भेलाले पार्टीलाई थप बलियो बनाउन सबैलाई दबाव सिर्जना गर्ने काङ्ग्रेस नेता मिन विश्वकर्माले बताएका छन्। इतर पक्षले संस्थापक नेता बीपी कोइरालाको स्मृति दिवसको अवसरमा साउन 6मा मुलुकका 165वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि पठाउने तयारी पनि गरेको छ। त्यहाँ पुग्ने प्रतिनिधिले तल्लो तहका वास्तविक रिपोर्ट गर्ने र तद अनुरूप अघि बढ्ने योजना रहेको नेता विश्वकर्माले सुनाएका छन्। यदि पार्टी विभाजन नै हुने भए नयाँ बन्ने पार्टीको नाम राष्ट्रिय काङ्ग्रेस र चुनाव चिन्ह शङ्ख नै राखेर जाने विषयमा नेताहरूबीच छलफल भएको जानकारी यसअघि नै बाहिरिसकेको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।